अब चाहिँ बाँच्छु होला, अस्ति त बाँच्दिनँ होला भने। थरथर काम्छ हो, खालि निन्द्रा लाग्छ हो, अलिक दबाईले पनि रहेछ हो।
कोपी होइन हौ, यो खसीको हो।
मैले खाएको छैन नि त यो।
फर्स्ट टाइम खाएको।
कहिले पनि खानु भएको छैन मोमो?
अँ।
आज भने बोङ बस्तीका वृद्ध बाबा धननारायण शर्मा अनि बिरामी राइनी बोजूलाई उनीहरूको मोमो खाने इच्छा पुरा गरिदिएकी छु। उसै पनि धननारायण बाजेलाई त नभेटेको पनि निकै दिन भइसकेको थियो। मोमो खुवाउने बहानामा उनीहरूसँग भेटघाट गर्ने, हालचाल सोध्ने मौका पनि जुर्यो। मोमो नखानु भएको निकै भएको रहेछ। निकै मिठो मानेर खाइदिँदा आफूलाई पनि सन्तोक महसुस भयो।
बाजे, बाजे छैन कि क्या हो घरमा?
आउँदैछु। आउँदैछु, यहाँ आँखा दुख्छ।
नमस्ते बाजे।
नमस्ते।
भित्र आउनु सक्छ हामी?
पर्छ।
भित्र आउनु सक्छ हामी?
सकिन्छ।
नमस्ते बाजे।
बाजे,
नमस्ते। चिन्नुभयो हामीलाई?
आँखा दुख्यो कि अनि सुतेको नि, आँखा हेर्नु हुँदैन।
खाना खानुभयो?
खाएको छैन, आँखा दुखेर उयो, अब एकछिनमा पकाउनु पर्छ।
के खानुभयो त बिहानदेखि?
खाएको छैन, चिया खाएको।
के हो यो?
चिया हो, म के जान्नु।
बस्नु त, आज खाना पकाउनु पर्दैन रहेछ तपाईँले।
मिठो मिठो छ।
आउनु यहाँ।
त्यो होइन, यो।
यहाँ बस्नु न बाजे।
ल, म
अचार मनपर्छ?
पर्छ।
खसीको मोमो। मोमो मनपर्छ?
मनपर्छ। भातभन्दा त यही ठिक छ नि, राम्रो। यति पनि जाँदैन भात अनि किन?
यो त धेरै नि।
यो दामी।
हँ?
भातभन्दा यो दामी।
यही दामी छ। बेसी नहालो। सुरु गरेँ।
हुन्छ।
लु, सुरु गर्नुहोस्।
हुन्छ।
कस्तो भएको रहेछ भन्नुहोस् ल।
ल, दामी छ नि।
यी अचारसँग चोबेर खानुहोस् न।
के को रहेछ बाजे?
यो कोपी होला।
कोपी होइन हौ, यो खसीको हो।
मैले खाएको छैन नि त यो।
फर्स्ट टाइम खाएको।
कहिले पनि खानु भएको छैन मोमो?
अँ।
कस्तो हुँदो रहेछ?
मिठो छ।
मिठो। चिसो हुन्छ, चिसो होला। त्यो एउटा बहिनीले सिङ्गडा खुवाउनुको लागि बजार लगेको थियो नि, त्यो बहिनी आउँदैछ?
छैन।
चिनेन रहेछ, मलाई त चिनेन रहेछ। त्यो बहिनी आउनु छोड्यो, बजार लाने नानी।
आउनु छोड्यो।
यो चाहिँ को हो त?
यो होइन नि।
यो होइन होला। म होइन?
ए, दुईजना त। ए,
चिने अहिले।
उसलाई त चिनेँ नि मैले।
अन्त ऊ चाहिँ नचिनेको त बिचरा, झन् कति माया गरेर आउँछ।
आँखाले भ्याउँदैन नि त, देख्दैन नि त।
यो माथि छाना लाउने नै आएको छ कि छैन, घर बनाइदिने चाहिँ? त्यो पनि आउनु छोड्यो। हन्न, बजार लाने पनि आउनु छोड्यो।
बजार लाने हो उहाँ।
त्यो ना बहिनी चाहिँ कहाँ गएछ?
हँ?
त्यो बहिनी चाहिँ कहाँ गएछ?
यो छाना बनाइदिने, बजार लगेर दारी सारी खौरेर चिटिक्क हिरो बनाइदिने बहिनी खोइ?
सिङ्गडा खुवाउने।
ए।
अस्ति नै आएर यहाँ मासु।
यो
अहिले चिनेँ नि, आँखा भ्याउँदैन।
बाजे।
आँखाले।
उहाँनिर मासु पकाएर अस्ति नै दियो नि। यो।
चिनेछ।
उहाँ पनि आएका थिए नि।
यो खानु, चिसो भयो। अलिक खानु नै हालिदिउँ।
यति यति पनि साह्रो भयो।
अचार हालिदिउँ अलिक बाजे?
अलिकति हाल्नु।
यो पानी पिउनु न हौ बाजे।
बटुकोमा सही सही पियाइदिनु।
बिमार त छैन बाजे, हाम्रो बाजे?
आँखाको पिर पोल्छ हो, सुतेको पोलेर। बेसी भयो नि यो।
राख्नु नि त, अहिले भरे खानुहोस् ल।
ल।
गुड बाजे, यहाँ छ अब एउटा मोमो।
ल।
अन्तिम हो यो। यहाँ अलिकति छ कि बाजे मोमो? सुप पनि छ हो।
यो पनि राख्नु नि।
राखिदिन्छु ल। यो खानु न, लास्ट हो।
एउटा, एउटा। ल।
यहाँ चोप्नु त यहाँ।
आशीर्वाद लागोस्, यति नै हो। म केही पनि जान्दिनँ, अनाथ छु।
खानु मन लागेको अब नेक्स्टमा के खाने?
हजुर?
अर्को पालि के खानुहुने?
मिट।
मिट? के को?
खसी।
खसीको हुन्छ। सिङ्गडा नखाने?
ए, बरु मिट साह्रो सिङ्गडा राम्रो हुन्छ।
मासु नखानुहुने? सिङ्गडा ल्याइदिनु? कतिवटा ल्याइदिनु?
अब तपाईँहरूको विचार, अब म के भन्नु?
कतिवटा खानु सक्नुहुन्छ? म त्यति ल्याइदिन्छु।
त्यो चारवटा त हो नि।
चारवटा?
त्यहाँभन्दा बेसी खान सक्दैन।
बेसी खायो भने ग्यास्ट्रिक हुन्छ।
हामी गएको ल।
हजुर।
तपाईँको सामानहरू त टन्नै रहेछ हो। तपाईँलाई नेक्स्ट टाइम आउँदाखेरि सामानहरू चाहिँ होइन, खानु मन लागेको चिजहरू ल्याइदिन्छु ल।
ल।
हुन्छ, बाई।
बस्नुहोस् ल,
बाई बाई।
बाजेलाई मोमो खुवाए पश्चात केही दिनदेखि अलिक बिरामी रहेकी राइनी बोजूलाई पनि मोमो पुर्याउन हामी उनको घर पुग्यौँ। केही दिनदेखि नै उहाँले सब्जीको मोमो खान्छु भनेको भनेकै हुनुहुन्थ्यो। कोपीको मोमोले अलिक बिसाउला कि भनेर चिकनको मोमो लगिदिएका थियौँ। आमा छोरा दुवैले मिठो मानेर खानुभयो।
नमस्ते। आज कस्तो हँसिलो, उज्यालो।
उसलाई के फुटाएर दिएपछि सुलुक्क निल्नु त हो नि के।
बिचरा थुक्रिन सक्यो।
छाला लास हुँदैन। के के लाग्छ नि त हौ, यहाँ त भुटे ठाउँ छ कि। एकछिनमा अहिले फेरि खाएको र नखाएको एउटै हुन्छ। लु, लु भाइ। लु, लु, लु।
भोक लागिसक्यो उसलाई त।
निलिसक्यो।
सुप खान्छ अरे हौ नि।
ए, सुत न हौ। यो अहिले त ठिक्क लाग्यो।
लाग्यो?
अब चाहिँ म खान्छु।
खानु भयो उसलाई नदिएको?
यहाँ हाल्नुपर्छ नि त यो। खोइ अरू पनि छ?
बेसी पिरो नखानुहोस् है। छ नि।
छ नि, खानु, अझै खानुहुने?
के हौ, पिरो हो?
पिरो पनि छ अझ।
पक्रिदिउँ?
उयो लडेको।
तर अस्ति हेरी त खानु बोजू। अस्तिको हेरी त हाम्रो बोजू अलिक तगडा भइगयो नि।
तरुनी भयो त, तरुनी।
ठुलो मान्छे जस्तै छ नि बोजूले सुप भने होइन।
सुप छ नि।
कस्तो भएछ मोमो बोजू? यति खाएर तरुन आउँछ अब बोजूलाई।
नुन थपिदिनु पऱ्यो नि फेरि।
अस्ति काबु भएको छु म त। हेर न, हात घामेर के।
हालिदिउँ म? दिनु नि त, म खुवाइदिन्छु, ल्याउनु।
थरर खानु। अलिक म सानो बनाइदिन्छु नि।
यत्रो?
म पर्ख ल, म सुताइदिन्छु। सानो भात।
भयो होला?
भयो।
बोजूलाई ऊ आ गर्दैछ।
गर्छ नि।
भोक लागिराखेको होला नि त बिचरा।
अहिले खान्छु भन्ने जस्तो लाग्यो त हौ बोजूले।
अनि त्यही मोमोसँग खान्छ होला कि अचार पनि लगेर।
के गर्नु, कहाँको ढकनी यो?
तपाईँहरू अब उकालोमा गाडी ल्याएको होला सके हो, गाडीमा आयो भने त थाहा भयो। हिँडेर जाँदा त सास छिन्छ नि हौ।
अब यति खाएपछि त बोजूलाई निकै तरण आइगयो नि।
म पनि बलियो भएँ, अब तरुनी भएँ म।
अस्ति हेरेर त धेरै राम्रो हुनुभएछ नि।
म हिजो अस्ति उति घोप्टेर लडेर हिँड्नु नसक, खुट्टा कामेर के थरर कामे।
अहिले चाहिँ
अहिले त हिँड्छु लौ, तर लौरो चाहिँ टेक्छु, काम्छ।
अनुहार पनि त उज्यालो भएको छ अस्तिको हेरी।
खुट्टा काम्छ कि।
लौरो यहाँ रहेछ है।
अँ, मेरो लौरा यी छ। लडेर अब हिजो कि कहिले यहाँ अलिकति टुप्पा छ, उति ढुङ्गा परेर भाँच्यो। भाइ ए खालि उता हेर्छ बहिनी। अब चाहिँ बाँच्छु होला, अस्ति त बाँच्दिनँ होला भने। थरथर काम्छ हो, खालि निन्द्रा लाग्छ हो, अलिक दबाईले पनि रहेछ हो।
दबाईले जितेको, खाना कम्ती खानु हुँदै थियो नि त।
अन्त उ त्यहाँको बुहारीले भन्यो, यहाँ सुतिरहेको थिएँ कि बोलायो हो। अन्त बोल्यो, खालि निन्द्रा लाग्छ हौ बुहारी म त भनेको कि दबाई ल्याऊ दिदी, दबाई ल्याऊ, अलिक दिनमा दबाई जिउमा लागेपछि निन्द्रा हराउँछ भन्। हिजोदेखि निन्द्रै कहाँ गयो गयो छैन।
ए
एकदम सधैँभरि यसरी नै पुगिरहोस्, आइरहोस्, खानु पाऊँ, त्यही त होला नि होइन।
फोन बज्नु थाल्यो।
अब के भयो,
त्यही त भन्नु न, अब अर्को पालि आउँदा के ल्याइदिनु?
अब केही पनि नल्याउनु, यसो आयो भने बिस्कुट बोकेर आउनु, ऊ त्यसलाई हुन्छ।
मलाई त दिदीले पनि टेन्सन बनायो। चाउमिन चाहिन्छ भनेर भनेरै मारिसक्यो।
मलाई त केही पनि चाहिँदैन है, अब चाहिँ नल्याऊ है, अब भयो, कति कति खुवाउँछौ? आफ्नो जन्म दिने आमा छोराछोरीले दिँदैन। ए को कोले पाएर दुःख पाएर पाएको छोराछोरीले मलाई यस्तो गर्नुहुन्छ। अन्त मलाई पाप चाहिँ बोक्नुसम्म बोकायो।
कहाँ हौ पाप,
कहाँ हौ, के को पाप हौ?
के को पाप हौ?
तिर्नु पनि म सक्दिनँ होला क्या, आफूले यसो दान धर्म गरेको भए पो पाइन्छ होला त। हो, खालि अर्काको मात्रै लुटेर खानु छ,
यसो लुटेको
लुटेको भन्दैन है
कहाँ लुटेको होइन नि,
होइन हौ, यसलाई लुटेको भन्दैन
धुतेर खानु छ,
तपाईँलाई माया गरेर पो ल्याएको त।
नि।
धुतेर खानु छ। अन्त मर्दाखेरि चाहिँ के हुनु होला?
पूर्वजन्मको छोराछोरी हुनुहुन्थ्यो, अहिले स्याहार्न आउँदै हुनुहुन्छ।
खै भन्नुहुन्छ नि,
यहाँ हेर्नु, तपाईँको कोही पनि छैन होइन, तर हामी छ नि त। तपाईँलाई हामी मर्नु दिँदैन, जतिसम्म स्याहार्छ हो।
आफ्नै छोराछोरी सम्झिनु। त्यो चल्ला बेचेको 300 थियो कि, त्यो त छ थियो।
बोजू बोजू, हुन त अब तपाईँको भिडियोहरू हेरेर थुप्रोजनाले तपाईँलाई हेल्प गर्नुहुँदैछ होइन, जसमा चाहिँ अब हस्पिटलहरू लगेर या त दबाई पानीहरू या त बोजूलाई के कमीहरू छ, घटी कमी हेरिदिनु ल भनेर पैसाहरू पठाउनेले पठाउनु भइरहेको छ होइन। तर पनि हिजो चाहिँ हाम्रो भिडियो हेर्नु भएर चाहिँ कालिम्पोङको स्ट्रबेरी भन्ने एउटा लुगा दोकानको दिदीले चाहिँ बोजूलाई केही लगिदिनु या त पैसै भए पनि दिनु भनेर चाहिँ 1500 रुपियाँ पठाउनु भएको छ हो यहाँ। अब तपाईँले यहाँनिर ग्यास चलाउनुहुन्छ नि त हो, खाना बनाउने दिदी त हामीले भनिदिएर आउनु त हुन्छ, तर अब ग्यासै छैन भने केमा पकाउनुहुन्छ? अन्त अब योपालि ग्यास तपाईँले भर्नु भएछ, अर्को पालि चाहिँ यसले ग्यास भर्नुहोस् ल। 1500 पठाइदिनु भएको छ है तपाईँलाई।
हुन्छ ल, सबैको म त सबैको भार चाहिँ बोक्नुसम्म।
तर तपाईँलाई पैसा दिनु त हो नि, हराउनुहुन्छ पैसा? लु खानु बोजू, बाई बाई।
ल दुःख,
एक दिन आएर चाहिँ यहाँको सिसाहरू प्लास्टिकहरू सबै बनाइदिन्छु ल।
ल ल, अब सधैँ आइरहनु, सधैँ।
सधैँ आइरहन्छु म, आइरहन्छु।
उहाँहरूसित भेट्न जाँदा उहाँहरूलाई केही कुरा दिन पाउँदा आफैलाई सन्तोक लाग्छ। बोजू त कोही बेला अप्ठ्यारो मान्नुहुन्छ हामीले केही लगिदिँदा, तर हामीलाई उहाँहरूको निम्ति केही गर्न पाउँदा धेरै खुसी मिल्छ, मनमा शान्ति मिल्छ। हामीलाई उहाँहरूको निम्ति सहयोग पठाउने धेरैजना हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन्छौँ। बोजूले हाम्रो शिरमा जहिले हात राखेर दिनुभएको आशीर्वाद तपाईँहरूको निम्ति पनि रहेको हुन्छ। तपाईँहरू पनि आशीर्वादको भागीदार बनिरहनु भएको छ।